दलितले गैर दलितलाई नदिने, गैर दलितले दलितले पनि त फेरि गैर दलितलाई त भोट त आजसम्म दिइराखेकै छ नि त। फेरि हाम्रो काम नहुँदै गर्दा, हामीलाई अन्याय अत्याचार पर्दै गर्दा हामीले पनि भोट त अहिलेसम्म दिइराखेकै छौँ। मैले भनेको तपाईँलाई स्पष्ट पार्न खोजेको विषय के मात्रै हो भने दलितको विषयमा अरूले पनि बोलिदिएको भए हामी पनि अरू जस्तै म पनि त्यो टेबलमा बसेर त्यो कुर्सीमा बसेर क्वेसन गर्थेँ नि त। म आज अरूलाई आफ्नो एउटा प्रोफेसनल कामहरू गर्थेँ होला। त्यसैले मैले तपाईँलाई भनेको म जे विषयमा बोलिरहेको छु म पक्षको कुरा गरिरहेको छु, म विरुद्धको कुरा गरेको छैन। दलितलाई खै भनेको छु, गैर दलितलाई दिनुहुन्न भनेको छैन। दलितलाई पनि देऊ भनेको मैले त।
ए, दलितलाई पनि देऊ भनेको।
अरूले नर्मली मैले के भनेको त, मैले अहिलेसम्म बोलेको कुरा के हो भने दलितलाई खै त मैले भनेको के हो भने यत्रो संरचना सबै व्यवस्था फेरिएर आयो, तर एउटा समुदाय तल पर्यो भनेर मैले त्यो जनाउ घण्टी बजाइदिएको मात्रै हो। मैले यो भन्दै गर्दाखेरि यसले अरूको बारेमा बोलेन। मैले त निर्मलाको बलात्कार र हत्या ठिक भयो भनेको कहीँ सुन्नु भएको छ तपाईँले? होइन? अर्को कुनै चाहिँ सन्दीप लामिछानेमाथि भएको अत्याचार, अर्को कुनै रवि लामिछानेमाथि होस्, अर्को कुनै ऊमाथि भएको कुनै गलत टिप्पणी तपाईँले कहिले सुन्नुभएको छ? मैले गैर दलितको हत्या ठिक थियो, दलितको हत्या मात्रै बेठिक थियो भनेको होइन। मैले मात्रै भन्न खोजेको कुरा के हो भने तपाईँलाई स्पष्ट रूपमा जोड गर्दा म जे विषयको डक्टर हो म त्यही विषयको मात्रै मैले उपचार गर्ने होइन।
खैर मैले बुझेँ। तपाईँ कुनै पनि सङ्घ संस्था, एनजिओ, आइएनजिओ, कुनै बाह्य शक्तिबाट प्रभावित र दबावित मान्छे होइन।
म तपाईँलाई एउटा कुरा के हो भने दाइ, म तपाईँलाई स्पष्ट पारेको कुरा, मान्छेलाई पैसा दियो भने बानेश्वरमा गएर एकचोटि ढुङ्गा हान्ला होइन, एउटा ढुङ्गा हान्न सक्छ, तर कति रुपियाँ दियो भने तपाईँ मृत्युमा हाम फाल्न सक्नुहुन्छ होइन।
प्रश्न पार्नुहोस्।
मानिसको जिन्दगीको मूल्य, जिन्दगीका रहर इच्छा चाहनालाई सबैलाई भेरीमा बगाएर हामी यहाँसम्म हिँडेकौँ। त्यसैले आफ्नो आमामाथिको बलात्कारको बदला लिनलाई कसले स्पोन्सर गरिदिनुपर्छ? आफ्नो भाइको हत्याको न्यायको लागि दौडिनलाई कसैले गाडी भाडा दिएर पठाउनु पर्ने विषय हो? घरमा श्रीमतीमाथि भएको बलात्कार र बहिनी र छोरीमाथि भएको बलात्कार र हत्या दलितमाथिको जे खालको दमन भएको छ, यो सन्दर्भमा